नीति र राष्ट्रपतिज्यूले पढ्नुभएको नीति तथा कार्यक्रम हामीले सुन्यौँ, तर त्यसमा श्रम क्षेत्रलाई व्यवस्थित गर्नका लागि एउटा श्रम आयोग बनाउनु जरुरी थियो। त्यो श्रम आयोगको लागि नीति तथा कार्यक्रमले केही पनि बोलेन। आज देशभित्र काम गर्ने श्रमिकहरू अनि वैदेशिक रोजगारमा गएर काम गर्ने श्रमिकहरू सबैको अवस्था चिन्ताजनक देखिन्छ। त्यसलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको, एउटा संस्था भनेको त्रिपक्षीय श्रम आयोग नै हो। त्यो त्रिपक्षीय श्रम आयोग श्रमिकहरूको मात्रै हुँदैन, त्यसमा रोजगारदाता, सरकार र श्रमिकको प्रतिनिधित्व हुन्छ। 2062-63को जनआन्दोलनको बेला हाम्रा सबै नेतागणहरूले भन्नुभएको थियो हामी श्रम आयोग स्थापना गर्छौँ भनेर, तर त्यो संविधानमा आउन सकेन। त्यसलाई कसले कैँची लगायो र त्यो संविधानमा स्थापित हुन सकेन। अहिले आएर त्यसको आवश्यकता अत्यन्तै महसुस भएको छ। सम्माननीयज्यू, म आग्रह गर्न चाहन्छु सम्माननीयज्यूले यसलाई रुलिङ गरेर एउटा श्रम आयोगको व्यवस्था चाँडोभन्दा चाँडो गरौँ अनि विदेशमा रहेका नेपालीहरू विज्ञसहितको त्यो श्रम आयोग हुन्छ अनि विदेशमा रहेका नेपाली श्रमिकहरू र देशमा भएका श्रमिकहरूमा जुन श्रमिकहरूको लागि जुन व्यथिति देखिएको छ त्यसको निराकरण गर्न सकिन्छ।